आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यही मङ्सिर 6 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र चचहुई फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही मङ्सिर 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र चचहुई फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय चचहुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चचहुई फिल्म यही शुक्रबारबाट देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आर्यन सिग्देल, मिरुणा मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। दर्शकबिनहरूले विशेष गरेर यो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले शुक्रबार पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त। चचहुई फिल्म यही मङ्सिर 6 गते रिलिज हुँदैछ भने मङ्सिर 6 गते चचहुई फिल्म मात्र रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै धेरै हल र एकदमै धेरै सोहरू पाउने देखिरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले शुक्रबार पहिलो दिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पछिल्लो समय चचहुई फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले शुक्रबार पहिलो दिन 35देखि 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यदि यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल चचहुई फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।